ब्याङ्किङ शाखाहरू बदगल्ती भयो भनिएको छ नि, यो सर्वमुख छ क्या। तपाईँ चाहिँ त्यो मेजर सिटी एरियामा छ, तर देहात र दूरदराज गाउँमा ब्याङ्क पुगेको छैन। हेर्नुहोस्, बैंक कुन चरीको नाम हो अहिले पनि अधिकांश मान्छेलाई थाहा छैन। हेर्नुहोस्, 40% भन्दा बढी जनतालाई अहिले पनि आधुनिक ब्याङ्किङ सेवा के थाहा छैन। अहिले त प्रविधिको कुरा आएको छ होइन, सारा कुरा आएको छ होइन। अब यो सेवा त पाएका छैनन्। अनि कृषिमा लगानी गर भनेर चाहिँ मतलब मात्रै बाध्यकारी छैन। हिजोको मतलब फास्ट ट्रेन्ड के हेर्नु देख्नुहुन्छ भनेदेखि ब्याङ्कहरू यस्तै हायर पर्चेजमा रियल इस्टेटमा लगानी गर्ने, कुस्ती मुनाफा कमाउने होइन, तर त्यो रियल तपाईँको उत्पादन र रोजगारी बढाउने तहमा ब्याङ्कहरू गएन। अनि राष्ट्र ब्याङ्कले के गरेको थियो भने उत्पादन क्षेत्रमा लगानी गर भनेको थियो, नगरेपछि हर्जना तिर्ने मतलब खालको व्यवस्था थियो। बरु ब्याङ्कहरू हर्जना तिर्न तयार लगानी गरेन।
भए, तर त्यहाँ लगानी
ठिक अहिले त्यही पुनरावृत्ति भइरहेको छ यो मोनिटरी पोलिसी मार्फत भन्दाखेरि।
यसले चाहिँ जस्तो अहिले मुलुकको जुन केही समयदेखि अलिकता चलायमान नभएको अर्थतन्त्र भनेर हामीले भनिरहेको हुन्थ्यौँ, हाम्रो मुलुकको अर्थतन्त्र त्यति चलायमान हुन सकेन, सक्रिय हुन सकेन भन्दा त्यसलाई के त्यसले एड्रेस गर्ने
होइन। अब यस्तो छ, पैसाहरू अब आर्थिक क्रियाकलापको हिसाबले चाहिँ नि ढिकुटीमा थन्केर बस्नुभन्दा बाहिर आउँदाखेरि त्यो स्वाभाविक चलायमान त हुन्छ। तर हाम्रो कोण के हुनु पर्यो त भनेदेखि चाहिँ नि त्यो पर्सपेक्टिभ भनेको उत्पादन बढ्यो कि बढ्दैन, रोजगारी बढ्छ कि बढ्दैन, त्यो हिसाबले हेर्ने कुरा हो नि त। मनी सर्कुलेसन त हुन्छ, तर त्यसले उत्पादन रोजगारी बढाउँछ कि बढाउँदैन भनेर हेर्ने कुरा हो नि त।